बाई। अनि किन नलगाएको त्यो अर्को उयो विन्ड स्वेटर जस्तो लाउनु पर्थ्यो नि, गरम होइन उयो धुलै धुलो हुन्छ।
त्यो कोटले छोपिन्थ्यो नि त है।
गुड मर्निङ सबैजनालाई। अन्त मैला हुँदैन भन्नु खोजेको क्या, धेरै हिरो पल्टिने कि।
आज अर्कै कलरको लाउनु भएछ है।
गाडी नकिनिकन भएको छैन हौ, अब गाडी किनिदिनु पर्यो।
हो, आफू जान सजिलो त। अब गाडी नकिनिकन भएन नि, गाडी किन्नु पऱ्यो नि।
तर हामी गाडीमा चढ्ने भाग्य छ कि छैन होला हाम्रो।
किन नहुनु माथि आँटे।
कस्तो राम्रो लट्टेको साग ल्याउनु भयो ल दाजुले चाहिँ, वा
यसमा म अर्थ औषधि सौषधि केही नछोप्नु के, यो पुदिना पनि त्यस्तै हो।
कस्तो राम्रो। तर खै त आँप ल्याउनु भएन, अबे पाकेको छ त।
कहाँ पाक्छ भने यस्तो भनिदिनु कि हेर्दैन, यो पाकेको छ अनि त्यहाँको थियो भनिदिनु कि।
ए कस्तो राम्रो। ल म एकछिनमा आएँ ल, एकछिनमा आएँ ल दाजु म।
अगाडि ल्याएको कुरा त यस्तो भन्नु, यताउति गर्नु, राम्रो ल्याएछन् भन्दा पाकेको
ए यस्तो बोल्छ हेर्नु, राम्रो ल्याएछ तर पाकेको जस्तो लाएर। म आएँ है एकछिन ल। चाहिँ मुनि होइन बेन्सन मिस्काहरूलाई सबैलाई पठाएर आएँ। अनि बिहान चाहिँ एकलट पाक्छ नि त हाम्रो घरमा जहिले पनि। अनि बोडी चाहिँ बिहानै बनाइसकेको थियो, कता राखिदियो बोडी यार गुरुङेले, ल यस्तो गरिदिन्छ। अनि यो अर्जुन दाइले फ्रिजमा हालेछ नि त अघि भर्खर बनाएको। शान्त शान्त झन्डै मऱ्यो सर्केर। मेरो त बोडी बनाएको बोडी कहाँ राखेछ होला है, छैन त। बिहान बोडी बनाएको है, कस्तो दामी बनाएको छु हेर्नु न। गुरुङ सरले खाइभरि जानुभयो। यो मेरो बक्सुकुटीको अचार अहिले खानुलाई। भद्रगोल छ भद्रगोल, के के थोक बनाउने होला अब, आँपको अचार पो बनाउनु कि पुदिनाको अचार पो बनाउनु कि। हेर्नु न यहाँ माया लटेको छ। डिल्लालाई पनि पठाइदिएको छु मैले अस्ति नै। यहाँनिर बेलुकाको तरकारीहरू होला सायद, यहाँनिर भेन्टा र उयो। आज चाहिँ मेरो बक्सुकुटी अचार बनाउनु पर्ने छ, टन्न काम छ, छिटो छिटो माम खाएर यस्तो तरिकाले दौडिनु पर्ने छ भने चाहिँ कुरै नगरौँ है त। ल अब एकछिनमा भेटौँ है त। एउटा लगाउने कहाँ गएछ? पाइप जोड्दैछ म। के गर्नु आँटे, के गर्नु आँट्यो भने
नुहाउन लाग्यो।
त्यो बेहोरा नभएकै साग धोइदियो होला भने त त्यत्तिकै रहेछ भने, त्यो हातले धुनुलाई भनेर राखेको हो कि।
यो गर्ने है यो।
कुटेर मजाले बनाइदिएँ। अनि यो खोर्सानी छ नि, हरियो खोर्सानी अर्जुन दाजुले ल्याउनु भएको, यो मजाले पखालेर अनि धोइधाइ गरेर लसुन र उयो मात्रै गरेँ है। अनि यो लटेको साग चाहिँ आधा मात्रै बनाउनु आँटेको, हेर्नु कस्तो कलिलो यस्तो राम्रो। आधा चाहिँ राखेँ, आधा चाहिँ बनाउनु आँटेको। यो पदिना चाहिँ पानीमा भिजाएर खानु आँटेको क्या। मेरो चाहिँ सबै पकाइ तुलाई गरेर भ्याएँ है। उता अब सुकुटी काट्नु स्टार्ट भएको छ, म चाहिँ छिटो छिटो खाएर उता लाग्नुपर्ने हुन्छ। अर्जुन दाजु हेर्नु न अहिलेसम्म आइपुगेन, मैले यत्रो बनाइ तुलाई गरिसकेँ, नुहाउँदैछ गाउँदै, कम्तीको छैन। अनि के गर्ने होला है, यस्तो छ। अनि एकदम ढिलो हुनुहुन्छ होइन दाजु, लास्ट लास्ट के गर्दो रहेछ हेर्नु त। हेर्नु त त्यहाँ अर्जुन दाजु कसरी नसकेको अहिलेसम्म, छिटो आउनु, 12 घन्टा लगाउने।
हजुर सिके सिके सिके
साग चाहिँ भुट्नै बाँकी छ है मेरो चाहिँ सबै गरेर। यो पुदिना यहाँनिर छ नि पिङ्क सल्ट लगाएर भिजाएको छु। अहिले माम खाएपछि मस्तसँगले खाने, गरममा शीतल हुन्छ। म आउँछ कि आउँदैन हेर्नु ल एकताल।
ल।
मन चञ्चले मेरो पारा यस्तै छ। ल खानाहरू चाहिँ सबै पाकिसकेर लट्टेको साग, बोडी अनि चिकनमा सुप, यसला यो भ्यान्टा आलु, यो थेबे, यो हेबे, यो दाजुको। दाजुले चाहिँ भेन्डा खानुभयो, म चाहिँ भेन्डा नखाने, तरकारी धेरै भयो त्यही भएर चाहिँ है त। ल अब एकछिनमा भेटौँ है। मलाई चाहिँ देख्छ कि देख्दैन एकचोटि हेरिदिनु न भन्नु जानु त, तपाईँलाई चाहिँ देखेको छ, मलाई चाहिँ देख्छ कि देख्दैन भनेर क्या।
ए
उसलाई चाहिँ फेरि हेर न त्यो अग्लो बनाउनुलाई ल्याएको देखाएको छ, देखाएको छ, अहिले देखाएको छ क्या।
देखाएको छ तिम्रो त
ल झिकेर उ यहाँ राखेको छु।
खुर्सानी झिक्यो
हाम्रो चाहिँ ग्यासले गर्दा अलिक डिस्टर्ब आउला कि है, तर सिसा त लगाएछ। दिदी त्यो एडजस्ट फ्यान लगाउनु पर्ने,
आउँदैन त्यो एडजस्ट फ्यान लगायो भने कि।
त्यो एडजस्ट फ्यान लगाउनु है। त्यहाँनिरको बाफहरू। ल हेलो हजुर नमस्ते, सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा है।
नमस्ते ज्यू सबैजनालाई।
आज चाहिँ के के बनाएँ मेनुमा भन्दाखेरि हजुरहरूलाई अगाडि नै मैले भनिसकेको छु।
भनिसक्नु भयो ल भयो।
भनिदिनु न हजुरले त्यही पनि।
ल बोडी, लट्टेको साग, भ्यान्टा अनि कुखुराको मासु, आँपको थेप्चे अनि डल्ले खुर्सानीको साथमा सबैजनालाई धेरै माया, उडी उडी चुप्पा, I love you, cuddle love है।
साथमा cuddle love, सबैजनालाई धेरै धेरै माया है।
यसरी नै माया साथ सपोर्ट गरिदिनु भएको छ धेरै धेरै।
हजुर सबैजना।
तपाईँको कन्डौली सन्डौली सबै हालिदिएको छु ल मैले। कस्तो बनाएको छु यसमा मात्रै पहिला टेस्ट गरेर हेर्नु त।
हस् हस् ल, हजुरले खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खान आउनु।
ल है त, लु ल खाम है त, ल खायौँ है त। ल म चाहिँ
सबैले भन्नुहुन्छ हजुरहरूले खाएको देखेर खान्छन् भन्नुहुन्छ, धन्यवाद।
पहिला म चाहिँ बोडीमा ट्राई गरेँ। आज माम अलिक धेरै नै हाले जस्तो लागेको छ, केही छैन है, केही हुन्न है, नपर्ने हिसाबले हाले भने क्या मैले, धेरै भयो कि भनेर।
अहिले थप्न हिजो नि धेरै भयो भने थपिहाल्नु एक कराई नहाँस है त्यहाँ। हो दामी। अब त नुन पनि ठिकै भयो।
आहा नुन मैले अलिअलि हालिदिएको छु क्या, कस्तो मिठो भएको।
लट्टेको साग हेर्नु है, ट्याक्कै मैले गीता बहिनीलाई सम्झेँ है, गीता बहिनी जति नै बहिनीहरूलाई होइन त।
कस्तो मिठो भएको।
यो ठाउँको नि यो लट्टेको साग फेरि अर्कै हो के,
आहा कस्तो मिठो,
सिकेको खुर्सानी झाने कति मिठो भयो है।
मिठो हुन्छ नि, बास्नै मिठो हुन्छ है।
मेरो बहिनीले बनाएको भ्यान्टा है, टिस्यु पेपर हाल्नु बिर्सेँ क्या।
म ल्याउँछु ल, चाहिन्छ र।
हजुर
आहा तोरीको त्यो सागको बास्ना आएको, ए तोरीको बास्ना आएको क्या लटेको सागमा हेर्नु न, हर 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 है,
पल्लै मिठो भयो भक्कु।
कसम है।
अनि अचार हाल्न चाहिँ बिर्सेछौँ,
ए अचार हाल्नु चाहिँ बिर्सेछ है साँच्ची।
यो कहिले खाम्ला भनेर हामीलाई त्यस्तो हतार हुन्छ कि
हो ऊ त्यो आँपको अचार चाहिँ हाल्नु बिर्सेछ मैले। उता राख्नु,
बिना मिठा त्यहाँ हाल्नुहुन्छ क्या, भने किन जुठो पारिहाल्नु। मेरो चाहिँ फेभरेट है भ्यान्टा,
मन पराउनुहुन्छ, मलाई पनि मनपर्छ। अचार हाल्नु त।
बोडी नै मिठो। अचार चाहिँ यतापट्टि हाल्नुहोस् है,
कतापट्टि दाजु?
यतापट्टि हजुर, एकैचोटि नहाल्नु।
यता। म चाहिँ फेरि एकदमै छ्याक्रा फ्याक्रा बनाउने बानी छ है, त्यो खोर्सानी सोर्सानी मेन बनाउने बानी छैन।
अनि थेप्चेमा त त्यही त हो नि।
अँ है, म त अचारहरू प्रायः त्यसरी नै बनाउँछु प्रायः। ल खाम है त, कस्तो भएछ।
बहिनीले आज घरमै खाना खाएर आउनु हो, नत्र सँगै खानुहुन्थ्यो।
अँ उहाँले चाहिँ अर्जुन दाइ अमिलो त डेन्जर भएछ नि त दाजु।
दुइटा के बना
तिनटै तपाईँले तिनवटा ल्याइदिएको रहेछ नि त,
राख्नु पर्छ नि, धेरै भइहाल्छ नि।
हो र? केही हुन्न, तर धेरै चाहिँ हुन्छ है।
र दिदीले खान्छ, ज्वाइँले तिमीले बेलुका खानु।
भैले मरे खान्छु भरे।
तिमीले उयो हालेन नि त, गोलभेडा हालेन हो?
हो हो बिर्सेछु, तर मिठो भएछ है। कस्तो मिठो भएको आज त, सबै मिठो भएको।
पल्लै मिठो,
पोलेको टमाटर उहाँ छ नि दुइटा, बिर्सेछु क्या। तर ठिक छ, मिठो।
जसरी मिठो भयो भइहाल्यो।
अँ अलि अमिलो काट्दो रहेछ है, त्यो हालेपछि चाहिँ अलि अमिलो ज्यादा भयो, तर मिठो भएको, लसुन कररी बास्ना आएको। नन स्टप। अहिले कति बज्यो? 12 बज्यो। मेरो चाहिँ भरेको 7:30 बजीदेखिको 7:30 8 बजी मात्रै सकिन्छ है दाजु काम राति।
12 बजे होइन? हजुर
आहा तरकारी कस्तो भएको छ नडारी हुनु त।
पर्लै मिठो। म त नमिठो भए नमिठो भनिदिन्छु, मिठो भए मिठो भनिदिन्छु।
दाजु झोल खानु त कस्तो मिठो रहेछ।
खाइसकेँ मैले।
यो टिस्यु पेपर उता राख्न, त्यहाँ पस्नु आँट्यो।
अनि हो म त झोल पनि मनपर्छ चिकनको।
मैले मेथी ज्वानो झानेको छु क्या यसमा, मतलब झानेको भन्दा पड्काएको।
हजुर हो
मलाई चाहिँ चिकनमा चाहिँ स्पेसली ज्वानोको बास्ना चाहिँ एकदमै दामी च्वाक लाग्छ है।
खुर्सानी पुनाबाट बहिनी सीमा बहिनी अनि हाम्रो सीमा रहेछ, सीमा चौधरी।
सीमा हो नाम उहाँको? ए हो,
अनि अर्को बहिनी
पुना होइन, बेङ्गलोर।
बेङ्गलोरबाट, पुनाबाट चाहिँ अर्कै बहिनी हुनुहुन्छ। पुनाको बहिनीलाई पनि धेरै धेरै माया। ठाउँ ठाउँमा आफ्नो आफ्नो ड्युटी हुन्छ होइन।
यो खोर्सानी त दामी हो।
हाम्रो शान्ति गुरुङ बहिनी होइन, विपत्तै हेर्नुभयो है, मैले कति मेसेज पनि हेर्नु भएको छैन।
हो हो, बा नम्बर चेन्ज गर्नुभयो कि है, त्यस्तो नि हुन्छ नि त कोही बेलामा, जस्तो हामीले कोही कोही बेलामा गरिन्छ नि त्यस्तै त होला नि है।
हो,
बा होला कि हो भन्छु,
हामी त्यस्तो सय पर थपिरहने बानी छैन, एकैचोटि हाल्ने है, एकैचोटि हाल्ने।
एकैचोटि हाल्छु हामी त उठिराख्ने के, तर थप्नु नि बेर छैन म चाहिँ।
अन्त बिहान त कति भयो नखाएको।
अर्जुन दाजु आज त लट्टेको साग पनि दामी भयो, फेरि ठुल्ठुलो डाँठ के
लट्ठीले अर्कै खालको लट्ठी हो क्या, अर्कै लट्ठी हो क्या यो।
एकदम मिठो।
यसमा चाहिँ औषधि सौषधि हालेको छैन के, घर अगाडि हाल्छ, सबैमा पर्दा हाल्छ, यसमा हालेको छैन क्या।
प्रायः लट्टेहरूमा हालिँदैन हो, हो र?
अन्त पुदिना पनि पर्छ राम्रो खालको।
माथिको पुदिना पनि तपाईँले अस्ति ल्याइदिनु भएको छ नि, कहाँबाट ल्याउनु भएको?
ए राम्रो भएर उभिएछ है, उम्रेछ है।
कस्तो भएको छ नि, मजाले लर्र भएर फैलिएको छ कि दाजु माथिको,
धेरै पानी हाल्नु स्याहार गरेर पुदिनालाई पानी चाहिन्छ।
आकाशबाट झर्छ नि त अचेल। अनि तपाईँ नै कुदिरहन्छ त माथिको टेरेसमा त। उसले चाहिँ कति न गर्नु नहुने जस्तो गर्ने कि बेहोरा नभएको। आज त कति मिठो कतिमा
म त कान्छीलाई पनि सम्झेँ थिएँ, बिचरा कान्छीले त्यो उसमा भात खाँदाखेरि त म त
कहाँ
उसमा के यता जाँदाखेरि
कस्तो मिठो त्यो हेटौँडादेखिको उता नाम, त्यो ठाउँको नाम चाहिँ थाहा भएन, के भन्थ्यो त्यो ठाउँको नाम,
है के फला भनेको थिएँ है,
के यस्तो के भन्थ्यो क्या, बिर्स्यौ मैले पनि।
मैले पनि बिर्सेँ।
हेटौँडा चाहिँ हेटौँडा पर्ने रहेछ त्यो होइन, के होइन हेटौँडा हो।
हेटौँडा र सिन्धुपाल्चोक बर्डरमा क्या दुधौरी भने खै के भनेको थिएँ। होटलको नाम चाहिँ गुरुङ है।
मैले भिडियोमा नि खिचेको छु। मिठो खानेकुराको चाहिँ फेरि मलाई भिडियो उहाँहरूको एकदम प्रमोट गर्नु मन लाग्छ क्या, राम्रो मिठो होइन हो त्यस्तोको चाहिँ शुद्ध शाकाहारी, शुद्ध भेजी, शुद्ध नन भेज खानेहरूलाई चाहिँ सबै मिठो क्या, भेज खाना पनि नन भेज खाना पनि दामी क्या च्वाक।
हजुर, यस्तो बेला पनि बारीबाट डढी खोज्दा टेपेट दिएँ है।
कम्ती खान्न
भात थप थप
थप्छु होला म त, कम्ती हालेको थिइनँ म्याम। अमिलो लभरहरूलाई चाहिँ
यस्तै भइदिन्छ। केही लेख्नु पर्ने पनि छ र?
छ नि टन्नै काम छ
होइन, त्यहाँ पठा होइन।
हो। अब एकछिन उहाँ दिदीलाई मुनि डोर चाहिँ खोलिदिनु भन्नु पर्ला है, आएर बस्नुहुन्छ के होस् एकैछिन है, चुस्मा खाँदै बस्नुहुन्छ मुनि नै है। म भोइस मेसेज यो क्या डेलिभरीको आउनुभयो कि सर, हाम्रो खाने बेलामा जहिले यस्तै आपद विपद पर्नु जान्छ।
हामी भिडियो बनाउँदैछौँ कि एकैछिन त्यहाँ सिगरेट खाएर बस्नु न ल। अब हातभरि छ दिदीको पनि हातभरि मासुै मासु छ क्या, त्यही भएर आपत विपत पर्नु जान्छ। कस्तो मिठो। व्यापारी भएपछि चाहिँ त्यस्तै हुँदो रहेछ क्या, अलिकति बिजी बिजी
हजुर,
राम्रो है।
बिजनी भए राम्रो त हो नि।
दाइ म त लट्टेको साग हाल्छु हौ, तपाईँ खाने हो? कस्तो मिठो भएको क्या। यो चाहिँ पुदिनाको डन्ठा डन्ठीहरूसँग चेस गरौँ न एकचोटि।
ए छ
कति भयो चेस नगरे।
जे पनि लेख्ने यहाँ 100 थरी खानेकुरा छ, फेरि अलिक पुदिना पनि चाहिसक्यो।
यहाँ हालेको छु क्या पानीमा भने तपाईँको पनि त्यो बोतलमा खसालिदिउँ, कस्तो मिठो हुन्छ अहिले।
अब म त परलै मिठो भयो।
अगाडि चाहिँ सकेको छ कि, तर म अलिकति माम चाहिँ थप्छु ल प्लिज।
त्यो थाहा लिएर पनि झर्दैन।
हो है,
अलि आइडिया लगाउनु सबै कुरा
हो। लट्टेको साग मासु पनि मिठो भएको, तपाईँलाई चाहिँ मिठो लागेन हो ला। I'm very sorry ल,
भयो।
जिन्दगी गइहाल्यो मेरो,
अहिले पछि गइहाल्छ नि।
जिन्दगी बर्बाद जुलागा। तपाईँलाई क्या मासु चिची चाहिँ कस्तो लाग्यो? Not very अनेस्टली भन्नुभयो, अरूको भन्दा अरू बेला मिठो कि आज मिठो भने क्या, लखनेको बेहोरा छैन नि त।
परलै मिठो भयो, जहिले नि मिठो हुन्छ, हामीले नमिठो कहिले खाएर अरू कुरो भनौँ न।
अँ मासु चाहिँ नखाने धेरै।
20 बिङ्गुरी भइदिए भएदेखि त्यसको दुई कदर खान्थ्यो होला।
सुँगुरको मासु चाहिँ जति खाए पनि नगर्ने को को हुनुहुन्छ है? म जस्तै एकदमै बेस्ट हो मेरो पनि बुङ्गुरको मासु चाहिँ क्या मिठो लाग्ने भने।
परलै मिठो
लटेको साग मेरो आमाले अचार बनाउनुहुन्छ कि यस्तै लटेको के सागको उयो हालेर छोपहरू हालेर क्या, आलसको होइन, अर्को के भन्छ सेतो सेतोलाई सानो सानो हुन्छ नि।
धेरै औधी खानु भएन कि
म त कम्ती खाइनँ है, कति खाएँ मैले त। के अरे अर्को के पो भन्छ नि हौ, के भन्छ बिर्सेँ। ए सिलाम, सिलाम
तिल चिलाम तिल आलस तर परलै मिठो भयो साँच्ची सबै कुरा। अलिकति बिन बिन छैन।
कम भयो, धेरै कडा नखानु क्या तपाईँ, धेरै कडा खाएर नै झनक झनक रिसाउने भएको हो क्या अचेल एकदमै। फिल्मी शैलीमा रिसाइदिनुहुन्छ हौ दाजु त, आम्बो खतरनाक दाजु भने के। अस्ति नै पो
हजुर भन्न त तर
कस्तो रिसाउ अर्जुन दाजु भनेर के किन चाहियो कति हँसाउँछ यो अर्जुन दाले घरि
अब आयो पसिना आउने महिना बेस गरी
नुहाउँदा नुहाउँदा गरेर आउनुभएको दाजु चाहिँ
धेरै लाने 1.5 घन्टामा।
कस्तो टाइम लाग्ने तर। आमामा, अब चाहिँ पेट फुल्यो है।
अझ कपाल ननुहाएको
होइन
अन्त ज्यान कपाल न आज कपाल 3 दिनै 9 दिने क्या
म नि कपाल चाहिँ बिराई बिराई नुहाउँछु, तर च्याप च्याप भइहाल्छ क्या छिट्टै।
ज्यान त अब अहिले यसरी नै म त भ्याएर कहीँ जान पऱ्यो भने च्याप च्याप लगायो भने नुहाइहाल्ने हो।
नुहाउनु त पर्छ,
गरम महिना त केही
केटी पटाउन नसके तापनि नुहाउनु चाहिँ पर्छ क्या। उखान सुनेको छ कि छैन? केटीले केटा पटाउन सकेन भने नुहाउने अरे होइन, अनि केटाले केटी पटाउन सकेन भने नुहाइदिने अरे क्या, बुझ्नु भएन?
उखान सुन्नुभएको छ?
सुने होइन, हामीले नचाहेको
बाउलाई भन्दै होला मन मनमा।
कतिलाई त कहिले कहिले त यसो सन्चो नभएको जस्तो लाग्दैन हो।
ओ आँडे बहिनी, ओ आँडे दिदी भन्छ नि मलाई, किन त्यस्तो भन्ने होला उयो क्या मतलब। अब तर मनले खाने भएर है, फेरि त्यस्तो माइन्ड नगर्नु होला। फेरि आँडे भन्नेहरूले पनि भिडियो हेर्दै हुनु होला, त्यस्तो माइन्ड नगरिदिनु होला। उहाँहरूले चाहिँ मन जितेर त्यसरी अचारहरू अर्डर गर्नुहुन्छ, तर मलाई त्यस्तो मनपर्छ।
आँडे भने जानेले भन्नुभएछ।
बिचरा मेरो पूजा बहिनीलाई धेरै धेरै धन्यवाद, लमजुङको पूजा बहिनीलाई।
ए मेरो तर्फबाट नि
अस्ति नै बिचरा उहाँ
खुर्सानी पठाइदिने बेला भयो अब।
अस्ति हामी पोखरामा थियो नि, अस्ति नै भिडियोमा पुरानो कान्छी आउँदा बिचरा उसले सिमे सागहरूको भिडियो, खोर्सानीको भिडियो होइन, पोखरामा छ रहेछ तपाईँहरू भन्नु म पठाइदिन्छु भन्थ्यो क्या। अब त्यति भन्नु नि ठुलो कुरा। पूजा धेरै धेरै I love you. खै यसो गरेर त गाला
त्यो भाइहरू चाहिँ चन्द्र, दिलकुमार, अनि त्यहाँबाट त सागर, अनि माया गर्नुभएको एउटा साधन भाइ, बिचरा कस्तो भन्नुभएको थियो साधन भाइ, अनि त्यहाँबाट त कर्म भाइ, अनि हङकङमा सुनिल भाइ, जीवन गुरुङ, अनि अर्को अनि मेरो इन्डियाको आर्मी, इन्डियन आर्मी हुनुहुन्छ दिवान भाइ, धेरै भयो नाम नलिएको।
धेरै धेरै माया ल, एकदम उडी उडी चुपा। कस्तो आज दिदीले जम्मै घाँटी कन्डोहरू ल्याएछ नि, यहाँ हेर्नु न, यो घाँटी घाँटी छ।
अनि अहिले गर्नुपर्छ नि त, अब भयो, अब माइकल हाल्छ नि त।
अन्त नि हेर्नु न कन्डो घाँटी कन्डो हो।
जो पायो त्यसले मास्क किन्न जाँदैन कि कहाँ जाने हुन्छ।
आज दिदीले ल्याउनु भएको त्यही भएर पेट फुल्यो मेरो।
अनि त्यहाँबाट त मेरो लन्डनको बहिनी, अनि हङकङको अन्जु गुरुङ, अनि पुनम बहिनी है, मेरो पुनम बहिनीलाई खुट्टा दुख्न यस्तो यस्तो दुख्नु भन्नुभएको त्यो चाँडै बिसोस् मेरो बहिनीको। अनि प्रेसा बहिनी नि, पूर्णिमा बहिनी, अनि अर्को पनि छ है, के नाम छ है एउटा अर्को हङकङमा। अनि मलाई त्यो 3 पिस टी सर्ट पठाइदिने बहिनी हुनुहुन्छ, के अरे विश्व राणा बहिनी।
विश्व बहिनी उसले बिर्सिजान्छु जहिले पनि, मैले सम्झाइदिनुपर्छ।
अनि विश्व राणा बहिनी तपाईँको त्यहाँ कति सार्छु फोटो थिए, फोटो देखेर अनि मैले फोन गर्थेँ, अहिले त्यो देख्दिनँ, अनि त्यही भएर फोन गर्न नपाएको गरिरहनु हुन्थ्यो। तपाईँले सम्झेर उता गर्नु न, म पनि गरौँ न।
ए साँच्चै एकजना उल्लाबारीमा एकजना बहिनी थियो नि हङकङबाट आएको, त्यो बहिनी गयो
उर्लाबारी हो र दमकमा हो,
कहाँ? झापा साइड हो। अन्त दमक भन्यो नि झापा त हो नि होइन?
झापामा गएको होइन, फोन गरिरहनु भएको।
ए हो, मैले अचार पठाइदिएको थिएँ साँच्चै पाएँ कि मैले त त्यो पनि बिर्सिरहेको, के नाम पो हो र त?
के नाम अरे बहिनीको? सम्झिनु पनि पऱ्यो एकचोटि।
चामलिङ बहिनी भनौँ न अब, चामलिङ
तर राई भने होइन लास्टमा।
चामलिङ हो क्या हो, चामलिङ भनेको राई त हो नि।
बहिनीलाई धेरै धेरै धन्यवाद उहाँलाई पनि।
चले मेरो पारा यस्तै छ।
अनि मैले एउटा बुटोलमा हुनुहुन्छ है सुभाष भाइ है, सुभाष भाइ, अनि गीता बहिनीले त अस्ति फोन गर्नुभएको थियो अस्ति, अनि शान्ति गुरुङ बहिनी पनि, सबै प्रीति गुरुङलाई पनि है, जे भए नि अब अहिले भेटघाट बात नभए नि।
कहिले उटुस मुटुस भए मेरो जिन्दगी गइहाल्यो।
अनि सबैजना पुनाको बहिनी, पुनाको बहिनीको नाम पनि के मैले चाहिँ गरेँ होइन, पुनाको बहिनी भनेपछि हुन्छ। हिजोको बहिनी बिचरा साह्रो मजाको दुःख सुख कुरा गर्ने है, राम्रो हुनुभएको रहेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
लभ you अल, हाम्रो अल फ्यामिलीलाई एकदमै माया गरिदिनु भएको छ, एकदमै उडी उडी चुप्पा
अनि एकदम I love you कडन लभ।
है।
अब हाम्रो आज चाहिँ गन्थन मन्थन यहीँबाट किनभने त्यहाँ अलिकति काम पनि छ।
कति काम छ। अनि मेरो पठाउको मालिक पनि मुनि बसिरहनु भएको छ। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ? एकदमै मिठो खाएँ मैले आज, कति धेरै खाएँ मैले, एकदमै धेरै खाएँ, एक्सेस नै खाएँ मैले त, माम पनि थपेँ अझै है। अनि यो बोडी पनि आलु नहालिकन दामी च्वाक एकदमै मिठो भएको है।
हजुर कतिले सोध्नुहुन्छ त्यो काहीँले त्यत्रो पर्ला खान्छ, ज्यान चाहिँ किन त्यस्तो हुन्छ उसको भनेर सोध्नु भएको छ होइन। अनि त्यहाँ के खान्छ र अब अहिले
म डाइटिङमा बस्छु नि त,
अब यहाँ घरमा भयो भने अब दिनभरि केही छैन, मलाई जस्तै टुमटुम्ती भएको हुन्छ, ट्याक्क बाहिर निस्किनु पर्छ। अहिले गयो भने जम्मै के पनि खाँदैन उसले, खाना पर्ने कि खा त्यो अलि त त्यो साँचेर यस्तो गरेर त्यस्तो चाहिँ छैन।
तर खानु चाहिँ एकदमै हेप्पी धेरै खान्छौँ है हामी। धेरै खान्छु, तर thank God धन्न त्यस्तो चाहिँ छैन।
हामी पनि, म पनि छैन, म घरमा हुँदा नि एक्लै भए पनि म नि सबैले बनाएर खाने।
अनि त्यो भएकोले चाहिँ हो। अनि अब बाहिर हिँडिहाल्यो भने पानीपुरी चटपटे हो त्यस्तो एकदम झ्यामझ्याम जे भेट्यो त्यही खाइहाल्ने बानी छ क्या।
अबदेखि यस्तो आफ्नो कामहरूको साथीलाई
ए साँच्चै त हजुरहरूले अर्जुन दाजुको युट्युब भिडियो खोलिदिनुहोस् न, युट्युब भिडियो खोलिदिनुहोस् न, उहाँलाई युट्युबबाट आएको पैसा अलिअलि उहाँलाई हेल्प हुन्छ भन्नुभएको छ क्या कतिजनालाई। अर्जुन दालाई मैले खोलिदिन्छु भनेको एक्लै गर्ने भए गर्नु नि त भनेर भने त हो भने दाजुले त्यस्तो इन्ट्रेस्ट गर्नुहुन्न क्या।
भनेको छ। मलाई त्यस्तो सबै त आउँदैन, यहीँ केही सबैले माया गर्ने यहीँ आएर गरिदिइहाल्नु भएको छ। सबैजना मेरो दाजुभाइ दिदीबहिनीले धेरै माया गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मुटुभरिको माया। अनि यहीँ आएँ, उ गरेँ, ऊ पनि उता नि आइहाल्छ, म नि यता आउँछु होइन। अनि उ गऱ्यो भने चाहिँ जस आफ्नोले काम गरेको नि यसो वल्लो घर पल्लो घर भाइहरू पनि छ, खिच्दियो भने पनि मान्छन्। अनि क्यामेरै उ छैन क्या, ठिक राम्रो छैन।
तर कस्तो राम्रो पो आउँछ त्यहाँबाट तपाईँकोबाट भन्नु न, कहिलेकाहीँ खिचेर ल्याएको हुन्छ त तपाईँले।
अब राम्रो त राम्रो आउँछ, तर हुन्छ नि त,
अनि
राम्रो त राम्रै आउँछ भयो नि, त्यही त। ल अनि
हिरा बतासैले सुसेल्दै केही भने जस्तो छ, राम्रो छ है यो गीत। तिम्रो सुन्दरताको बयान गरे जस्तो छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ भन्छ होइन।
मोडलिङ गर्न जान्थेँ, मैले चिनेको छु एउटा।
अनि चोखो छ माया।
मैले एउटा टिकटकमा गरेको थिएँ, के दिन गरेको जस्तो भएछ।
जिन्दगी के छ त है, हाँसेर मर्ने हो एक दिन आखिरी होइन।
अनि कसैलाई नराम्रो भन्न नपरोस्, कसैलाई नराम्रो भन्न नपरोस्
ए त्यो मलाई यस्तो छ उस्तो छ, मेरो छोराको लागि यो, मेरो छोरीको लागि यो भनेर साँचेर हामी चाहिँ एकदमै हिँड्ने चलन छैन।
छैन।
खाने हो ओर्ने हो लिमिटमा आफूले पुगिन्जेल आफ्नो म मेरो बजेटले भ्याउँछ है भनेसम्म हामीले गर्ने हो।
ए गर्ने।
छोराछोरीलाई मजाले हातखुट्टा बलियो तगडा बनाइदिने, पढाइ लेखाइदिने, गरेर खानु सकिहाल्छ।
अस्ति अब 12 दिनको दिनमा 12 दिन बसेर चितवन पोखरा इटहरी गरेर 12 दिन बसेर घुमेर आएँ।
मेरो छोरा छोरी भनेर चाहिँ गरेको छु न।
अब के कति सिद्धिन्छ होला त आफै विचार गर्नु होइन। तर पोखरा चाहिँ म गइनँ, चितवनमा गएर कान्छा ज्वाइँ बहिनी कान्छी बहिनी अनि गरेर अनि इटहरी गएर बसेर होइन।
हामी यताउति घुमेर आयौँ।
अनि मलाई फेरि म मटरा जाँदाखेरि एक एक घन्टामा
अलिकति प्रब्लम छ, सु आइरहन्छ क्या, मिनी सु
त्यस्तो त्यस्तो हुन्छ। अनि रोकिदियो भन्दाखेरि रोकिदिँदैनन् हो क्या होइन।
पिपी आइरहन्छ क्या, पी।
चेप्रिने कि बच्चा भए जस्तो गरेर चाहिँ कस्तो खालको मान्छे होला।
पेन्सनले आमा पी आयो मलाई भन्छ नि, जान जाने किन नि हेरिरहनु, मलाई कस्तो डर लाग्छ आइसु न।
यो त बिहान 10 वर्ष हुँदैन डराउँदैन है, किन होला?
म पनि सानोमा त्यस्तै थिएँ नि त अर्जुन दाजु, मलाई याद भइन्जेलसम्म म डराउँथेँ कि हामी चाहिँ, किनभने उता अब घर परिवारमा हाम्रो अब उता क्रिस्चियन फ्यामिली भयो होइन, मेरो माइतीपट्टि चाहिँ।
हो म नि हो फेरि म अब होइन अहिले
अनि पापा आमा सन्डे चाहिँ एकदमै हर विकली चाहिँ सेवा जानुपर्ने, सेवा जानुहुन्थ्यो। अनि कोही बेलामा स्कुलमा छिट्टै छुट्टी हुन्थ्यो, हामी घरमा आउँथ्यौँ होइन। अनि घरमा आउँदा कस्तो डर लाग्ने, अब्बे त्यो घर अगाडि बस्दा बस्दा भित्र छिर्दै छिर्दिन्थेँ म। सेम लाइक अहिले व्यञ्जन त्यस्तै भएको छ क्या मेरो, त्यस्तै भएको छ।
म मेरो बाउको सानो मम्मी बित्नु भएको, अहिले जस्तो त्यो फुलको मालाहरू त्यस्तो गरेर त्यस्तो धेरै मान्छे धेरै नै हुन्थे, त्यो चलन थिएन कि।
अबे गाउँघरमा त अनि मलामीहरू कति हुन्छ भन्नु त, अनि हुन्छ।
हुन्छ नि बेसरी हुन्थ्यो। अहिले त हुँदैन, मान्छे जम्मै विदेश जान्छन्, कहाँ आउनु, बुवालाई पनि उठाउनु पनि गाह्रो हुन्छ, त्यस्तो भएको नि गाउँमा अहिले। तर पनि जिन जिन चलिरहेको।
अँ छ।
अनि कति मान्छेहरू थिए भनेर म त हेर्न गइहालेँ। कति भने 11 वर्ष थिएँ कि, 11, 12 वर्षको थिएँ।
त्यतिखेर
अनि मलाई के भन्यो भने तैँले पल नाति हो पानी हाल्दैन भने कि बजु अनि मर्ने बेलामा।
बज्यू।
अनि पानी हालिदिएँ मैले, 11 पुगेर 12 लागेको थिएँ।
तपाईँ कति वर्ष थियो अरे? ए
अनि पानी हालिदिइहालेँ। अनि पानी हाल्दै सर पानी हाल्दैछ त्यो बजु बित्यो भनेपछि नि यसरी कपडाले छोपिदिएँ कि।
अँ अँ अँ
अनि कपडाले छोपेपछि मेरो त सातो गएर त्यहाँ कस्तो भयो त नि।
ए हो।
अनि त्यहाँबाट हेर्नै बसिहालेँ
तर तपाईँको बुद्धि चाहिँ थियो उहाँ मर्नु भएको हो भनेर थाहा चाहिँ थियो।
भनिसकेको थाहा थियो। अनि त्यहाँबाट त कोही त्यो भन्छ नि सबै याद हुने कि मलाई।
अँ छिप्पो बुद्धि चाहिँ छिप्पिसकेको थियो भन्नु खोजेको। ए
त्यहाँबाट त राति के अरे उनीहरूलाई त्यो सेतो कपडामा अनि एउटा मात्रै काठमा के त्यो बाँसमा अनि तिन त्यस्तो गरेर लान्थ्यो कि पहिला पहिला पुँ गर्दै।
अँ अँ। अबे एउटा कुरा ल, तपाईँको कुरा काटिहालेँ ल। पहिला पहिला हामी स्कुल जाँदाखेरि माम खानुलाई बस्थ्यौँ होइन, लस्करै माम खानु बस्थ्यौँ। अनि कोही कोही मर्ने ओर्ने हुन्छ नि, अनि येल्लो कलरको कपडा के त हुन्छ नि, पहेँलो कलरको कपडा बेरेर बाँसमा लान्थ्यो नि त। अनि हामीले देख्थ्यौँ नि त नि, अबे त्यो भात खाएको सबै नि, हुनु त अब यस्तो मिठो खायौँ त्यो फेरि त्यस्तो, तर पुरानो दिन क्या ठ्याक्कै अब अहिले फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ क्या भमिट हुन्थ्यो क्या मलाई चाहिँ, वाक वाक आउँथ्यो भने भमिटिङ हुन्थ्यो भने घिन लाग्ने क्या एकदमै।
हो नि त्यस्तो चाहिँ त्यो मलाई चाहिँ बमिट हुने चाहिँ होइन, डर लाग्ने कि राति
के हो अब फेरि राम्रो हो, यो राम्रो हो भन्दा घिन लाग्ने भन्नु के होइन, नगर्नु मलाई त्यस्तो।
घिन लाग्थ्यो। किन घिन लाग्ने, मरे मान्छेहरू के घिन लाग्ने, डर चाहिँ लाग्थ्यो कि मलाई थिएँ।
त्यस्तो त्यस्तो हुन्थ्यो क्या, डर त थिँदै नै थियो, तर एक प्रकारको घिन हुन्थ्यो नि, एक प्रकारको हो त्यस्तो थियो भन्दा क्या।
ल मैले कति वर्ष मासु खाइनँ पशुपतिमा हाम्रो काइँली भन्छ त्यहीँनिर बस्ने रहेछ मेरो आमाको काइँली बहिनीहरू होइन।
अँ, अँ,
अनि गएर घुम्न गइहाल्यौँ, त्यो हेर्दाखेरि कति मैले मासु खाएन नि, त्यही भएर अहिले पोलेको मासु खानलाई सिकेँ।
सुन्नु न, कति वर्ष खानु भएन लु मासु?
यहाँको सङ्कट भएपछि
नडारिकन भन्नु त ल।
मासु कति वर्ष होइन, 5-6 महिना खाइनँ, भगवान् कसम खाइनँ।
कसम कति वर्षको थियो र तपाईँ?
14 वर्ष थिएँ त्यो देखेर कि। अनि म त गाउँतिर गएर नि
बा अहिले रिसेन्टली हो कि भनेर सोधेँ क्या मैले।
के अरे मान्छेहरू सबै हाम्रो काकाहरू भाइहरू जम्मै जान्थे कि त मान्छे मरेपछि उ गर्नलाई। म चाहिँ गएर चोटा गएर पेट देखाएको छ भनेर सुतेर बस्थेँ।
हो नि, त्यस्तो हुने क्या है।
सन्चै मलाई डर लाग्ने कि, म चाहिँ एकदमै डर लाग्ने। अनि त्यो हजुरआमा
डराउने त सायदै सबैजना डराउँछ नै प्रायः होइन, त्यो टाइममा त।
अहिले कति कुरामा डर लाग्छ मलाई, के अरे सुई हाल्न पऱ्यो भने नि परलाई डर लाग्छ, सर्प देख्यो भने त्यो बाटो हिँड्दिनँ। अनि त्यहाँ त कुकुर टोक्ने कुकुरको नि एकदमै डर लाग्छ। अनि झसङ्ग झसङ्ग अहिले त दुनियाँ थरी सिँगार पटार गरेर लिएर आउँछन् र देखिन्छ बानी भयो है आफ्नै। अब बाउ बिते, हजुरआमाहरू बिते, आमा बिते, यस्तो यस्तो भएर मात्रै आमाहरू मेरो मलाई कस्तो लाग्थ्यो नि, सबैजना त्यो मान्छे लिएर जाने अनि त्यहाँ गएर त्यो छोरा चाहिँ होइन आमा त्यस्तो आफ्नो बाबुआमालाई छोडेर के फर्केर आयो होला है भन्ने जस्तो लाग्थ्यो मलाई कि,
आवाज त कत्रो बढेछ हौ मेरो त नि।
त्यस्तो लाग्थ्यो। अनि त्यो हजुरआमाको याद आएर म त मटना बसिरहेको थिएँ भाइ बहिनीलाई लिएर गीत भनेर कि, गीत भनेर गीत गाएर भाइलाई सानो भाइ थियो कहाँ राखेर म बसिरहेको थिएँ। अनि एकछिन तिमीहरू बसायो भने त्यतिखेर फेरि बत्तीको चलन थिएन कि हाम्रो गाउँमा, टुकी बत्ती बाल्ने थियो होइन त्यतिखेर थिएन।
तपाईँहरूको लाइट थिएन र भने?
अनि त्यहाँबाट त आमाले के भनेर बोलाए, मेरै आमा थियो भनेपछि। अनि म 15 वर्ष
ए तपाईँलाई जन्म दिने आमा?
त्योभन्दा एक वर्षपछि बित्यो त नि। अनि बोलाए, अनि काठको भर्याङ हुन्थ्यो कि, अब अहिले जस्तो सिँढीहरू यस्तो छैन नि त, काठको भर्याङ हुन्थ्यो त्यो पिर्कै पिर्का भएको।
काठको हो हो।
अनि त्यो एउटा पूजा त्यसको बाद त्यो भर्याङ चढेर आउँछ भनेर छङ्गै तल खसेँ भने म।
तपाईँ?
त्यो यादले के भिसुना गएर त्यो सेतो कपडामा अनि अलिअलि सिन्दुर हालेर लिएर गएको हुन्छ नि त गाउँतिर।
ए
अनि अब एकदम अलि स्ट्यान्डर्ड मान्छेहरूको चाहिँ त्यतिखेर त्यो पहेँलो पितामरहरू भन्ने हुन्छ होइन, बेर्थे।
पहेँलो कपडाले बेर्ने? ए त्यो चाहिँ स्ट्यान्डर्ड भन्थ्यो?
अनि मतलब भनौँ न अब बाहुनहरू एकदम पण्डित ज्योतिषहरू जस्तो हुन्छ ढकालहरूको त्यस्तो हुन्थ्यो।
ए
अनि हामीहरूको मात्रै त्यो सेतै कपडा गर्थ्यो क्या। मेरो आमा मेरो यति सातो गएको होइन, त्यहाँ एकचोटि चौकी डाँडामा आफै दाउरा भारी बोकेर आफै जाने थिइनँ खोज्नलाई, दिदीहरूले खोजेर बनाउने, म चाहिँ गीत भन्थेँ। अनि दिदीहरू चाहिँ उनीहरू भागे, म चाहिँ दाउरा फालेर भाग्छु भनेको त नामले मलाई तल्लो पाटा लगायो त बटारेर। अनि फेरि दिदीहरूले आएर माथि होइन डरले दाउरा भारी फाल्छ भने नामले यहाँ पासो लाग्यो।
गुताएर डरले हो नि, हेर्नु त।
अनि हरि दाइले र अनि के अरे गौतम भन्ने मेरो भाइ थियो, अनि उसले गएर झिकेर अनि चौकीमा गएर लुकेर बस्यो हामी, त्यस्तो डर। अनि एउटा चन्दनी
तर है मान्छेको अतीतको दिनहरू सम्झ्यो ओऱ्यो भने नि एक प्रकारको है कस्तो अचम्म लाग्ने हुन्छ है त्यस्तो टाइपको है।
अनि अब अहिले त राम्रो राम्रो ब्ल्याङ्केट छ भने सुनपानी हालेर हुन्छ भनेर राख्छन्। त्यसरी मरे मान्छे भनेपछि एउटा लुगा एउटा त्यो उ गरेको गुन्द्रीमा राखेको हुन्थ्यो। अनि त्यो गुन्द्रीमा अनि त्यो मरे मान्छेको लुगाहरू सबै लगाएर खोल्सा फाल्थ्यो कि घाटमा लाँदैन थियो।
पसिनै पसिना आयो कि।
अनि त्यो खोल्सामा त्यो मरे मान्छे लुगा देख्दा र त्यो गुन्द्री देख्दा पनि डर लाग्ने कि हामी त्यो बाटो हिँड्नलाई 4-5 जना नभइकन नहिँड्ने त्यस्तो हुन्थ्यो।
तर हुन्छ त्यस्तो। ल भन्दै हाम्रो आजको लामो गन्थन मन्थन के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला, दाजु बहिनीको मुखबाङ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला भन्दै ल बाई बाई।
ज्यू नमस्कार। ल भयो
सेउसी किस पनि थाउजन्ड लभ पनि है त। मेरो उहाँ भाइ कुरा गरे दाजु तपाईँ त्यताबाट जानु।
नआत्यो हामीले पनि जाने हो जानलाई हो।
अँ हो, अहिले यहाँ मैले नभने खत्तै हिँड्दै जान्थेँ त्यसरी।
मैले अघि नै हेरिकन त्यहाँबाट यस्तो गर्न लाग्थेँ, त्यसले मात्रै जित्ने मान्छे के कुराहरू आफै मात्रै जित्ने।
अँ हो, यस्तो बोल्ने के आमा के हो त्यो?
कहाँ?
घटटटट।